2.5 वर्ष अगाडि चाहिँ साथीहरू यसरी बसिरहेको थियौँ हामी। बस्दाखेरि सबैजनाले पहिलादेखि नै चिया खाने, अरू कोल्ड ड्रिङ्क्सहरू खानुहुन्थ्यो। म चाहिँ भयो भने दुध चिया खाने, दुध कफी खाने अनि लस्सी खाने गर्थेँ। अनि मलाई साथीहरूले चाहिँ होइन यो त गाउँमै हुर्किएर आएको के हो, जहिले मही मात्र खान्छ भन्ने गर्नुहुन्थ्यो। अनि मलाई के लाग्यो भने यस्तो राम्रो कुरालाई साथीहरूले यसरी हेरेको दृष्टिकोणले हेरिरहनु भएको छ, यसलाई मैले प्रमोट गर्न सकेँ भने त यो त राम्रै हुन्छ भन्ने दिमागमा लाग्यो। अब कसरी प्रमोट गर्ने भन्ने हुँदाखेरि चाहिँ अब नर्मली प्याकेजिङ गरेर कसैलाई मही खाऊ भन्यो भने त खाने बिर्सिने भइहाल्छ। अनि मैले चाहिँ के लाग्यो भने हिजो हामी बच्चा बेलामा मही नै तुल्याउँथ्यौँ नि यसरी ठेकीमा होइन, यो ठेकीमै मही तुल्याएर विशेष महोत्सवहरूमा चाहिँ फ्रीमा खुवाउनु पर्यो। अनि त्यसपछि चाहिँ प्रचार प्रसार हुन्छ र अनि यसको चाहिँ राम्रो प्रवर्धन होला भन्ने मनमा नै लाग्यो। र हामी तिन चारजना, हाम्रो बागमती प्रदेशको अध्यक्ष टिका प्रसाद घिमिरे, म दिप्रसाद धमला उपाध्यक्ष, अनि हाम्रो रामभक्त दाहाल उपाध्यक्ष, हामी बसेर मैले सल्लाह गरेँ। अनि त्यसपछि यो रैथाने मेला लाग्यो जुन हाम्रो दरबार मार्गमा ओरिएन्ट क्याफेमा। अनि त्यहाँ चाहिँ के भयो भने ठेकीमा मही तुल्याएर खुवाउने कुरा भयो, तर उहाँहरूले के भन्यो भने एक दिन मात्र खुवाउन नदिने, तर 2 वर्षसम्म एग्रिमेन्ट गर्ने हो भने खुवाउन दिने भन्नुभयो। अनि मलाई के लाग्यो 2 वर्षसम्म त फेरि धेरै ठुलो अमाउन्ट जान्छ, फेरि कसरी खुवाउने भनेको साथीहरूसँग सल्लाह गरेको। साथीहरू सबैले ल ठिक छ आँट्नुहोस्, पालै पालो हामी दही दिन्छौँ र ठेकीमा मही तुल्याएर नै खुवाउँ भन्नुभयो। त्यसपछि यस्तो राम्रो भयो त्यो, विशेष गरी मिडियाकर्मीहरूले एकदमै धेरै साथ दिनुभयो। अनि अघि नै हाम्रो एकजना सरले भने जस्तो 40 वर्षसम्म चाहिँ मही नखाएको मान्छेले आफै तुल्याएर मही खान पाउँदाखेरि त्यो छुट्टै आनन्द अनुभूति, गाउँमै भएको अनुभूति भयो भन्ने खालको कुराहरू भयो। र त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, वर्तमान मन्त्रीज्यूहरू, सचिवज्यूहरू, सबै विशिष्ट व्यक्तित्वहरू, कलाकारहरू पनि आउन थाल्नुभयो। उहाँहरू आफै छोराछोरी ल्याउने, परिवारको अरू सदस्यहरू ल्याउने, मही तुल्याउन थाल्ने गर्नुभयो। र त्यो मैले चाहिँ नेसनल अवार्ड पनि पाएँ राष्ट्रिय दुध विकास बोर्डबाट चाहिँ मही अभियन्ता भनेर त्यो पाएँ। र आजसम्म पनि त्यो निरन्तरतालाई चाहिँ हामीले कायम राखेर हामी अगाडि बढिरहेका छौँ। अहिले देशभरि लगभग 100वटा डेरीले चाहिँ लेबलिङ प्याकेजिङ गरेर चाहिँ यसरी चाहिँ यो मही होइन प्याकेजिङ गरेर यसरी ब्रान्डिङ गरेर चाहिँ ल्याउनु भएको छ अहिले साथीहरूले होइन। त्यसै गरी देशभरि अहिले लेबलिङ प्याकेजिङ गरेर करिब दैनिक 25,000 लिटर मही चाहिँ बिक्री हुन्छ देशैभरिको कुरा गर्दाखेरि। र नर्मल अवस्थामा चाहिँ 30-35 हजार लिटर चाहिँ देशभरि चाहिँ मही खपत हुन्छ अहिले। र माग एकदमै राम्रो छ, तर यसको लाइफ चाहिँ जम्मा 7 दिन मात्र हुन्छ, त्योभन्दा बढी राख्न सकिँदैन हामीले। अनि त्यसले गर्दाखेरि अलिकति हामीलाई यो लाइफ कसरी बढाउने भनेर जुन प्रविधि चाहिँ हाम्रो अब नयाँ चाहिरहेको छ हामीले, त्यसको लागि हामीले सरकारलाई पनि भनेका छौँ, राष्ट्रिय दुध विकास बोर्ड, पशु विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा, र हामी आफै पनि त्यो सर्च गर्दैछौँ। र हामीले चाहिँ अहिले बनाएको महीमा चाहिँ कस्तो छ भने नितान्त जसरी गाउँघरमा हामी मही तुल्याउँथ्यौँ त्यसरी मात्र बिना केमिकलको चाहिँ बनाएर ल्याइरहेको छौँ होइन। तर यसलाई लाइफ बढाउनको लागि त केमिकल प्रयोग गर्नु पर्यो। अब केमिकल प्रयोग गर्दाखेरि चाहिँ फेरि यो राम्रो नहुने हो कि भन्ने भएर पनि हामीले पुरानो जुन स्वाद छ त्यही स्वादलाई चाहिँ कुनै पनि डाइभर्ट नगरिकन जस्ताको तस्तै लिएर आएको हो। यो चाहिँ एकदमै मन पराइरहनु भएको छ। हामीलाई खुसी चाहिँ के लाग्छ भने जहाँ गए पनि मलाई देख्ने बित्तिकै मान्छेहरूले चाहिँ त्यो मही देख्नु भएर मलाई कसैले सम्झ्यो भने फोटो खिचेर हाल्नुहुन्छ। दिनमा केही नभए पनि अहिले मेरो मोबाइलमा चाहिँ 10-15वटा मही खाएको फोटोहरू चाहिँ पठाउनुहुन्छ साथीहरूले, जसले देख्यो पनि। र यो मही र म चाहिँ पर्यायवाची भएको छ अहिले चाहिँ। त्यसले गर्दा खुसी लागेको छ। सानो एउटा प्रयासले एउटा ठुलो परिवर्तन भएको छ। अहिले मैले यो बाह्यबाट आउने जुन आयातित पेय पदार्थको तथ्याङ्क हेऱ्यो भने पहिलाको तुलनामा 25% घटेको चाहिँ हामीले भन्सारमै देख्छौँ हामीले त्यो। यो भनेको देशको लागि ठुलो उपलब्धि हो। यो व्यक्तिगत एउटा व्यवसायको लागि मात्र होइन कि देशको अर्थतन्त्रमै थोरै भए पनि यसले टेवा पुर्याउने काम गरेको छ। 100वटा डेरी जतिले लिएर आएको छ अहिले चाहिँ। अब यो बढ्ने क्रम छ, किनभने यो बाई प्रोडक्ट हो। सबै डेरीले सबै प्रोडक्टहरू बनाउँदाखेरि मही पनि एउटा एड भयो भने उहाँहरूको एडिसनल प्रोडक्ट हुने हुनाले उहाँहरूले ल्याउँदै हुनुहुन्छ। र विशेष गरी काठमाडौँमा चाहिँ अहिले एउटा नवप्रभात डेरीले यो प्रभात मही भनेर लिएर आएको छ, अर्को हिमालयन डेरी काभ्रेले दर्शन मही भनेर लिएर आएको छ, अनि ग्लोबल डेरी बुटोलको जुन छ त्यो डेरी चाहिँ अहिले काठमाडौँमा पनि त्यसको ब्रान्च भएको हुनाले उसले बुद्धभूमि भनेर लिएर आएको छ। 3टा मही चाहिँ बजारमा काठमाडौँमा पाइन्छ अहिले। अहिले यसको रिटेल मूल्य चाहिँ 1 लिटरको 80 रुपियाँमा बिक्री वितरण भइरहेको छ भने हाफ लिटरको चाहिँ यो बोतल चाहिँ 1 लिटर र हाफ लिटरको बराबर पैसा पर्ने भएको हुनाले 45 रुपियाँ चाहिँ हाफ लिटरको पर्ने छ यसको। मही चाहिँ विशेष गरी अब अलिकति हाम्रोमा यो मही चाहिँ चिसो कोल्ड चेन मेन्टेन गर्नुपर्ने भएको हुनाले बालबालिका र अब जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब चिसो बनाएर चाहिँ खानु हुँदैन भनेर खान दिइँदैन, तर दिँदा हुन्छ।
त्यसलाई चिसो डाइरेक्ट फ्रिजको नदिने, तर फ्रिजबाट निकालेर केही समय बाहिर राखेर अथवा तातो पानी चाहिँ एउटा भाँडामा राखेर त्यो बोतललाई अथवा अर्को भाँडामा मही राखेर चाहिँ थोरै हामीले तातो बनाएर दियो भने जुनसुकै समूहकोले पनि मही खाँदा हुन्छ। र मही खायो भने चाहिँ के हुन्छ भने स्वास्थ्य राम्रो हुन्छ, खाना खाएको पच्छ, कब्जियत हुँदैन, यसले एकदम फ्रेस तपाईँलाई बनाउँछ। तपाईँले मही एक गुडको मही खानुभयो र तपाईँ आनन्दले बस्नुभयो भने तपाईँलाई त्यो यति आनन्द आउँछ नि तपाईँलाई, त्यस्तो खालको चाहिँ आनन्द दिन्छ यो महीले। त्यस कारणले अझ पुरानो घर गाउँघरमा मैले सम्झिँदाखेरि चाहिँ हाम्रो घरमा मही तुल्याउने गरिन्थ्यो। गाउँघरमा कोही पाहुना आयो भने पहिला त अन्य पेय पदार्थहरू केही हुँदैन थियो, भनेपछि पाहुनालाई स्वागत गर्ने पहिलो चाहिँ महीले स्वागत गर्ने गरिन्थ्यो गाउँमा। र गाउँघरमा कोही पहिला धारोहरू हुँदैन थियो, पानी किनेर खान पाइँदैन थियो भनेपछि पानी खान कुनै घरमा पस्नु पर्थ्यो भनेपछि त्यो घरमा जाँदाखेरि पनि मही खान दिने चलनहरू थियो। त्यस कारणले महीको आफ्नै गरिमा छ, आफ्नै खालको एउटा चाहिँ इज्जत छ महीको, होइन। तर बिचमा यो कुरा हराएको थियो र हामीले यसलाई सम्झाउने काम गरेका छौँ र आज राम्रो भएको छ। बिहा भोज भतेर पार्टी तपाईँको घरमा विशिष्ट कुनै कार्यक्रम भयो भने अहिले अन्य पेय पदार्थको ठाउँमा सँगसँगै चाहिँ महीले स्थान पाइरहेको छ। यो देख्दा एकदमै खुसी लाग्छ। मैले त्यसको लागि चाहिँ अघि भने मैले होइन, अब 7 दिनसम्म चाहिँ यत्तिकै हामीले कोल्ड चेन मेन्टेन गऱ्यो भने केही पनि हुँदैन, राख्न सकिन्छ। योभन्दा बढी लाइफ दिनको लागि चाहिँ हामीले प्याकेजिङ मेटेरियल चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, टेट्रा प्याकमा जानुपर्ने हुन्छ, अनि केमिकलहरू पनि युज गर्नुपर्ने हुन्छ। र बरु त्यसो नगरौँ, यसलाई चाँडै बरु सेल आउट गरौँ, थोरै प्रोडक्सन गरौँ र जे छ जस्तो स्वाद छ एकदम हाम्रो चाहिँ मौलिक स्वादमै यसलाई बजारमा लैजाउँ भनेर हामीले चाहिँ अहिले कुनै पनि केमिकलहरू प्रयोग नगरिकन मौलिक स्वादमै बजारमा चाहिँ हामीले दिइरहेका छौँ। देशभर अहिले चाहिँ करिब लेबलिङ प्याकेजिङ भएर 20 देखि 25 हजार लिटर भएको छ। यो सिजनल हुन्छ, जस्तै आज घाम लाग्यो अलिक बढी खपत हुन्छ, पानी आयो भने कम खपत हुन्छ र नर्मल खुल्ला पनि गरेर सबै गरेर लगभग 50 लिटर जति चाहिँ के 50,000 लिटर जति चाहिँ दैनिक खपत हुन्छ भने लेबलिङ प्याकेजिङ भएर चाहिँ 20 देखि 25 हजार लिटर चाहिँ खपत दैनिक भइरहेको छ अहिले। अहिलेसम्म त सरकारले त्यस्तो खालको सपोर्ट केही भएको छैन। मात्र एउटा कुरा के भएको छ भने यसमा भ्याट लाग्ने भन्ने सुरुमा कुरा थियो, त्यो भ्याटहरू आएन। योभन्दा अघिल्लो बजेटमा महीमा भ्याट लाग्दैन भन्ने कुरा उल्लेख भएर आयो। र अनि अर्को कुरा भनेको चाहिँ जुन हाम्रो नेसनल अवार्ड भने नि मैले, राष्ट्रिय दुग्ध विकास बोर्डले मही अभियन्ता भनेर एउटा चाहिँ सम्मान गर्यो र ठाउँ ठाउँमा चाहिँ बरु विभिन्न सङ्घ सङ्गठनहरूले अरू संस्थाहरूले चाहिँ हामीलाई सम्मान गरिरहेको छ, तर अरूले छैन त्यस्तो खालको। र आशा छ राज्यले यो रेकग्नाइज गरेर हामीले पनि राज्यलाई केही गरेका छौँ भन्ने ठानेर राज्यले हामीलाई केही न केही सपोर्ट गर्छ, त्यो आशामा चाहिँ हामी छौँ। हामीले नेपालमा चाहिँ यो मही खपत नै बढी होस् भनेर विगत एक वर्षदेखि हामीले गत वर्ष चैतको 28 गते चाहिँ प्रथम मही दिवस मनाउन सुरु गऱ्यौँ हामीले। नेपाल कृषि तथा पशुपन्छी विकास मन्त्रालयका राजेन्द्र मिश्र जुन सचिवज्यू हुनुहुन्छ, अहिले उहाँ कृषि सचिव हुनुहुन्थ्यो, त्यति बेला चाहिँ पशुपन्छी सचिव हुनुहुन्थ्यो, उहाँबाट चाहिँ हामीले मनाउन सुरु गऱ्यौँ र आज दोस्रो पटक हामी यो चाहिँ राष्ट्रिय मही दिवस मनाइरहेका छौँ। र यो दिवस मनाउनुको उद्देश्य भनेको चाहिँ प्रचार प्रसार नै हो। मही सेवन गरौँ, स्वस्थ रहौँ, होइन। हामी विभिन्न आज यसरी प्ले कार्डहरू ल्याएर ट्राफिक कार्यालयहरूमा चाहिँ गएर हामीले मही वितरण गऱ्यौँ। देशव्यापी चाहिँ सबै विभिन्न सङ्घ संस्थाहरूमा पनि त्यो खालको चाहिँ वितरणहरू गर्ने कामहरू भइरहेको छ।